जिल्ला ट्राफिक कार्यालय डोटीले सार्वजनिक सवारी साधनमा भाडा अनियमितता बढ्दै गएको गुनासो आएपछि विशेष निगरानी अभियान सञ्चालन गरेको छ। यात्रुहरूसँग प्रत्यक्ष सोधपुछ गर्ने, टिकट अनिवार्य जाँच गर्ने र भाडादरको पालना भए नभएको अनुगमन गर्ने कार्यलाई तीव्र पारिएको जिल्ला ट्राफिक कार्यालय डोटीका प्रमुख तेजबहादुर साउदले बताउनुभयो।
भनेपछि अहिले उसमा भनेपछि हाम्रो ट्राफिक चेकिङ त नियमित नै हुन्छ होइन। अर्को भनेपछि अहिले तपाईँको उसमा यो डोटी जिल्लामा बढी भाडा लियो होइन, क्षमताभन्दा बढी मानिस बोकियो भन्ने उसमा अनि जनगुनासो बढ्दै गएको हामी कहाँ खबर चाहिँ नआउने। अनि हामीले यसमा यो चेकिङ उसमा राखेर हामीले गर्ने भने के हो भनेपछि गाडीहरूलाई रोकेर त्यहाँको प्यासेन्जर अनि टिकट छ छैन, दिएको छ छैन, अनि भाडा दर टाँसिया छ छैन, अनि सिसी क्यामेरा राखेको छ छैन, त्यो पनि निगरानी गर्नुका साथसाथै अनि बढी भाडा लिएको उसमा प्यासेन्जरलाई नै हामीले सोध्ने गरेका छौँ होइन। त्यस्तो देखिएको भेटिएमा भने चाहिँ हामीले कारवाही पनि गरिरहेको छौँ।
धेरैजसो सवारी साधनमा तोकिएको भन्दा बढी भाडा लिने तथा क्षमताभन्दा बढी यात्रु बोक्ने गरेका कारण सवारी साधन दुर्घटना हुने गुनासो आएपछि यस्तो कदम चालिएको हो। जिल्ला ट्राफिक कार्यालय डोटीले सवारी साधनको क्षमताभन्दा बढी यात्रु बोक्ने कार्यलाई पनि कडाइका साथ नियन्त्रण गर्न थालेको छ। त्यसैगरी सवारी साधनमा सिसी क्यामेरा जडान गरिएको छ वा छैन भन्ने विषयमा पनि विशेष जाँच भइरहेको छ। यसले यात्रु सुरक्षा र पारदर्शिता सुनिश्चित गर्न मद्दत पुग्ने अपेक्षा गरिएको छ। ट्राफिक कार्यालयले यात्रुहरूलाई अनिवार्य रूपमा टिकट लिन र यदि कुनै सवारी साधनले तोकिएको भन्दा बढी भाडा लिएमा तुरुन्त ट्राफिक कार्यालयलाई जानकारी गराउन आग्रह गरेको छ। यस अभियानले जिल्लामा सार्वजनिक यातायात सेवा थप व्यवस्थित, सुरक्षित र पारदर्शी बनाउने लक्ष्य लिएको ट्राफिक कार्यालयले जनाएको छ। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, सुदूरपश्चिम प्रदेश, डोटी।